नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ भ्लग लिएर आइपुगेको छु हजुरको सामनेमा। मैले चाहिँ आज केही नयाँ हजुरलाई सिकाउँ भनेर यो भिडियो बनाएकी हुँ। मसँग एउटा यस्तो नेपालबाट ल्याएको तन्ना छ जसमा चाहिँ इलास्टिक छैन र यसमा इलास्टिक नभएको कारण जहिले पनि तन्ना बिग्रिरहेको हुन्छ, खुम्चिरहेको हुन्छ, कतिचोटि मिलाउनु पर्ने हुन्छ। त्यो झन्झटले गर्दाखेरि चाहिँ मैले पनि केही नयाँ सिकेको छु र हजुरलाई पनि सिकाउन जाँदैछु। मेरो जुन यो म्याट्रेस छ नि, यो चाहिँ 200 बाई 140 को हो। लम्बाइ यसको 200 छ भने यसको चौडाइ चाहिँ 140 छ। यहाँ चाहिँ मेरो 7 सेन्टिमिटरको फरक छ। अहिले चाहिँ म्याट्रेसमा मेरो यो तन्ना जुनमा चाहिँ इलास्टिक हाल्न जाँदैछु त्यो चाहिँ बराबर चारैतिर कुना मिलाएर ओछ्याइसकेको छु। अब चाहिँ म यसलाई नाप्छु। मेरो म्याट्रेसको मोटाइ चाहिँ 7 इन्च छ भनेपछि 3 इन्च एक्स्ट्रा राखेको छु। यो चाहिँ सिलाइमा जान्छ। यसरी फोल्ड गर्नुपर्छ म्याट्रेसभित्र इलास्टिक हाल्नको लागि। अब यसलाई चाहिँ चारवटा कुनाबाट काट्नुपर्छ मिलाएर ठ्याक्क यहाँ, हैन। र यसलाई म कसरी कटिङ गर्छु भन्दाखेरि चाहिँ ठ्याक्कै यो म्याट्रेसको लम्बाइ साइडबाट यसलाई, यसको इन्ड कहाँ छ यहाँ, यसरी यहाँ कटिङ गर्छु ठ्याक्कै यो म्याट्रेसको कुनासम्म। अर्को साइडबाट, चौडाइको साइडबाट यहाँबाट यसरी कटिङ गर्छु। भनेपछि मैले यसलाई यसरी र यसरी कटिङ गर्छु। यो कपडा चाहिँ काटिएर फालिन्छ जुन चाहिँ हामीलाई चाहिँदैन। मैले यो वान साइडबाट काटिसकेको छु, अब अर्को साइडबाट। यसरी नै हामीले चाहिँ हरेक चार कुनाबाट, जुन म्याट्रेसको चार कुना हुन्छ नि, यस्तै त्यो साइडमा, त्यो साइडमा र त्यो साइडमा सेम यही तरिकाले काट्नुपर्छ। मैले चाहिँ सेम तरिकाले चारैवटा कुनाको काटेर चारवटा कपडा निकालिसकेको छु। सिलाउँदाखेरि चाहिँ ठ्याक्क यो जुन कुना छ नि, यसलाई चाहिँ यसरी यहाँ यसरी सिलाउनुपर्छ। त्यो कसरी सिलाउने म देखाउँछु हजुरलाई। अघि भनेको जस्तै यसरी छ यो अघि मैले त्यसको म्याट्रेसको मोटाइबाट काटेको तिनीहरूलाई एकअर्कामा जोड्ने। यसरी ठ्याक्क मैले जोडिसकेँ। यसलाई चाहिँ पहिला म सुल्टोबाट सिलाउँछु अनि फेरि उल्टोबाट सिलाउँछु। त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो यो सिलाइको भाग चाहिँ बलियो हुन्छ। मैले यसरी एकचोटि सिलाइसकेको छु। अब यसलाई उल्टो बनाउने। यसरी मैले उल्टो भागबाट पनि सिलाएँ। यसरी हाम्रो एउटा कुना रेडी भएको छ। यसरी नै हामीले सबै कुनाहरू सिलाउनु पर्ने हुन्छ। हजुरलाई अझै एउटा सिलाएर देखाउँछु। यो कुना ठ्याक्क ठ्याक्क जोड्ने, जोडिसकेपछि एकपल्ट सुल्टोबाट सिलाउने, अर्कोचोटि चाहिँ उल्टोबाट सिलाउने। अब उल्टोबाट सिलाउने। यो हाम्रो यस्तो कुना बन्छ। यो चाहिँ म्याट्रेसको कुना बनेको हो। यसरी नै मैले चारै कुनाहरू सिलाइसकेको छु। अब चाहिँ मैले म्याट्रेसको मोटाइ 7 इन्च छोडेर बाँकी मैले एक्स्ट्रा 2 to 3 inch लिएको थिएँ, त्यसलाई फोल्ड गरेर सिलाउने। फोल्ड गरेर सिलाएपछि त्यहाँ चाहिँ हाम्रो इलास्टिक जान्छ, त्यसले गर्दा चाहिँ हाम्रो तन्ना म्याट्रेसमा मजाले बस्छ। त्यो कसरी गर्ने भनेर म अलि देखाउँछु। यो भयो मैले भर्खरै सिलाएको कुना, म्याट्रेसको मोटाइ, र यसलाई मैले मेरो म्याट्रेस 7 इन्चको छ, यसले यसरी नाप्ने। मलाई यति चाहिन्छ म्याट्रेसमा अड्काउनुको लागि भनेपछि मसँग लगभग 3 इन्च बढी छ, जुन चाहिँ मैले फोल्ड गर्छु र त्यहाँभित्र इलास्टिक हाल्छु। त्यो मैले कसरी फोल्ड गर्छु भनेर देखाउँछु। मैले सिलाएर अर्कोमा आइसकेँ। यहाँ पनि मैले 7 इन्च छोडेको छु। यहाँ चाहिँ म अलिकति ग्याप छोड्छु, यहाँबाट चाहिँ मैले इलास्टिकभित्र हाल्नुपर्ने हुन्छ, त्यही भएर अब यसलाई म यहाँबाट निकाल्छु। यहाँ अलिकति ग्याप छोडेर फेरि म यहाँ सिलाइ सुरु गर्छु। मैले चाहिँ चारैतिर इलास्टिक हाल्नको लागि सिलाइसकेको छु। अब चाहिँ इलास्टिक कसरी हाल्ने भनेर म देखाउन गइरहेको छु। इलास्टिक चाहिँ हामीलाई म्याट्रेसको साइजभन्दा चाहिँ थोरै चाहिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो तन्कोस् र मजाले ट्याप्प लागोस्। त्यो कसरी नाप्ने भनेर म हजुरलाई भिडियोमा देखाउँछु। मैले चाहिँ 2 इन्चको चौडाइको यो इलास्टिक लिएको छु व्हाइट कलरको। यो चाहिँ कति लिने लम्बाइ भन्दाखेरि चाहिँ यो म्याट्रेसको जुन लम्बाइ छ नि 200 डबल लिने, ठ्याक्क डबल।
यो इलास्टिकलाई चाहिँ मैले एउटा पुरानो ब्रसमा यसरी बाँध्छु र यो तन्नाको अघि जुन मैले सिलाइ छोडेको थिएँ नि कुनै कुनै भागमा, हो त्यहाँबाट चाहिँ भित्र पसाउँछु। यसरी मैले चारैतिर इलास्टिक लगाइसकेपछि अब यो जुन इलास्टिकको दुई भाग छ यसलाई चाहिँ म यसरी सिलाइदिन्छु। यसलाई चाहिँ म यहाँ चार पाँचचोटि सिलाइदिन्छु, यो बलियो हुन्छ, यो चुड्डिँदैन। मैले जोड दिइसकेँ सिलाएर। जुन यो मेरो खोलेको साइड छ यसलाई म सिलाउँछु। मेरो सिलाइ चारैतिर सकिसकेको छ। अब चाहिँ मैले यो म्याट्रेसमा पछ्याएर देखाउन चाहँदैछु कस्तो भएको छ भनेर। यसको फिनिसिङ चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यसको जुन मैले नापेको थिएँ कुना, मैले भित्र अलिकति कसेको छु। हस् त आज म मेरो भिडियो यहीँ सकाउँछु। हजुरहरूलाई पनि घरमा ट्राई गर्न मन लाग्छ भने र घरमा ट्राई गर्न सक्नुहुन्छ, एकदमै इजी छ। Bye bye.